धन्यवाद आजको यस कार्यक्रमका कार्यक्रम सञ्चालकज्यू। यसै गरी मङ्गोल नेसनल अर्गनाइजेसनका श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचीज्यू, आजको यस कार्यक्रमका सभाध्यक्षज्यू, मङ्गोल नेसनल अर्गनाइजेसनका केन्द्रीय मूल सचिव सन्तोष तामाङज्यू, सहसचिव सानबहादुर मेचीज्यू, प्रवक्ता भिन्सेन्ट तामाङज्यू लगायत मङ्गोल नेसनल अर्गनाइजेसनलाई नेतृत्व गर्दै अगाडि बढाउनु हुने सम्पूर्ण केन्द्रीय पदाधिकारीज्यूहरू, साथै यस लुम्बिनी प्रान्त सभाका पदाधिकारीज्यूहरू लगायत विभिन्न जिल्लाबाट पाल्नुभएका सम्पूर्ण मङ्गोल नेसनल अर्गनाइजेसनका जिम्मेवारी पदाधिकारीहरू लगायत यहाँ उपस्थित बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र मङ्गोल नेसनल अर्गनाइजेसन गण्डकी प्रान्त सभाको तर्फबाट तपाईँहरूलाई जय मङ्गोलको न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। साँच्चीकै यो देशका मूलवासी मङ्गोलहरू सम्पूर्ण कुरा लुटिएर भुटिएर आफ्नो अस्तित्व विहीन भएर बाँच्न बाध्य बनाइसकेका जो हामी अहिन्दू मूलवासी मङ्गोलहरूलाई महामानव वीर पुरुष समर डाक्टर गोपाल गुरुङजीले आफ्नो अस्तित्वको आवाज, न्यायको आवाज उठाउन सिकाइदिनु भयो। त्यो आवाजलाई बुलन्द गर्दै तपाईँ हामी मङ्गोल नेसनल अर्गनाइजेसनको यो सङ्गठनमा आबद्ध हुँदै गर्दा सबै कुरा लुटिएका मूलवासी मङ्गोलहरूले आफ्नो अस्तित्व, आफ्नो अधिकार, आउने भावी सन्ततिको सुनिश्चित भविष्य प्राप्त गर्नको लागि लिने भन्दा पनि दिन जान्नुपर्छ। हामीले तन मन धन दिनुपर्छ। हुनेले धन मन तन दिएर अगाडि बढ्नुपर्छ भन्ने एउटा जुन महान एउटा उहाँले जुन सन्देश छोडेर जानुभएको थियो, त्यो सन्देश बमोजिम यो रूपन्देही जिल्लामा पनि साँच्चीकै अहिन्दू मूलवासी मङ्गोलहरूलाई एकजुट बनाउनको लागि जुन आजको यो शिलान्यास कार्यक्रमले त्यो एउटा अहम भूमिका निभाएको छ भन्ने लाग्छ। जुन राजजीले मङ्गोल नेसनल अर्गनाइजेसन रूपन्देही जिल्ला सभालाई जुन जग्गा दान गर्नुभयो, साँच्चीकै मूलवासी मङ्गोलहरूको मन ठुलो हुन्छ। हामी दिन भन्दा पनि दिन जान्ने। हिजो हाम्रो पुर्खाहरूले यहाँका वर्तमानका शासक हिन्दू आर्यहरूलाई घाँस माग्दा घाँस दियौँ, बाँस माग्दा बाँस दियौँ र गुण गर्दा गुणको बदला खुन लियौँ। त्यसका कारण हामी हिजो हाम्रो पुर्खाहरूले तिनी शत्रुहरूलाई नचिन्दा नबुझ्दा हामीले यो दुर्दिन बेहोर्नु पर्यो। यो आजको यो जुन रूपन्देही जिल्ला सभाको यो शिलान्यास साथै जुन जग्गा दान गर्नुभएको छ, त्यसले सिङ्गो अहिन्दू मूलवासी मङ्गोलहरूको लागि फेरि दिने कुरामा, हामीले पसिना दिने कुरामा मूलवासी मङ्गोलहरूले अस्तित्व माग्दा आवश्यक परेको खण्डमा पसिना मात्र होइन खुन दिनमा पनि हामी पछि छैनौँ भन्ने कुरा एउटा सन्देश हामीले दिएको छ भन्ने लाग्छ। यो रूपन्देही जिल्ला यहाँ आउँदै गर्दा मलाई के महसुस भयो भन्दा यो जिल्ला ऐतिहासिक जिल्ला हो। लुम्बिनी आफैमा ऐतिहासिक जिल्ला हो। बुद्धसँग जोडिएका सिराहा बुद्धसँग जोडिएको जिल्ला। तसर्थ यहाँका मूलवासी मङ्गोलहरूले बुद्धले दिएकै बाटो, महामानव पुरुष समर डाक्टर गोपाल गुरुङजीले दिएको बाटोमा तपाईँ हामी निरन्तर अग्रसर हुन जरुरी छ भन्ने लाग्छ। तसर्थ मङ्गोल नेसनल अर्गनाइजेसन यो रूपन्देही जिल्ला आउँदै गर्दा हामी यो बुद्धको भूमिमा, बुद्ध जन्मिएको भूमिमा टेक्दै गर्दा हामीले अब यो न्यायको आवाज उठाउन, न्यायको निम्ति लड्न, मूलवासी मङ्गोलहरूको गुमिएका हक अधिकार र यो माटो फिर्ता लिनको लागि हामीले कुनै पनि कसर बाँकी राख्नुहुन्न। बुद्धलाई जब हामीले बुद्धको दर्शनलाई अँगाल्दै गर्दा, महामानवीय पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूको दर्शनलाई अँगाल्दै गर्दा साँच्चीकै यहाँका हिन्दू आर्य शासकहरूले जसरी बुद्धलाई पनि अन्यायमा राखेको छ, यहाँका मूलवासी मङ्गोलहरूलाई जसरी अन्यायमा राखेको छ, हामीले यो मुलुकका मूलवासी मङ्गोलहरूले जब सिधा बुद्धलाई न्याय दिन सक्छौँ तब मात्र हामी मूलवासी मङ्गोलहरूले न्याय पाउँछ। जब महामानवीय पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूको त्याग, तपस्या, उहाँको बलिदानलाई हामीले कदर गर्न सक्छौँ, उहाँको योगदानलाई हामीले सम्मान गर्न सक्छौँ, उहाँको त्यागलाई हामीले प्रेरणाको रूपमा लिन सक्छौँ, तब मात्र हामीले हाम्रो आउने भावी पुस्ताको लागि लड्न सक्छौँ, यो न्यायको लागि लड्न सक्छौँ। हामी माथि ठुलो अभिभार छ। विश्व साम्राज्यवादीहरूले बुद्धलाई सिर्फ एसियामा मात्र खुम्च्याइदिएको छ, यो एसियाको मात्र लाइट हो भनेर जसरी एसियामा मात्र खुम्च्याउने प्रयास गरिरहेको छ, तसर्थ मङ्गोल दर्शन सिद्धान्तको माध्यमबाट महामानव बुद्धको दर्शनलाई पनि हामीले संसारमा चिनाउनु पर्ने र महामानव वीर पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूको समानता, स्वतन्त्रता र भातृत्वको आधारबाट हामीले संसारलाई एउटा नयाँ सन्देश मूलवासी मङ्गोलहरूले दिनुपर्ने हाम्रो वर्तमान परिस्थितिमा हाम्रो कर्तव्य बनेको छ। तसर्थ त्यसको लागि हामीले यो रूपन्देही जिल्लाबाट जुन एउटा उदाहरणीय कार्य भएको छ, त्यो उदाहरणीय कार्य समग्र नेपालका अहिन्दू मूलवासी मङ्गोलहरूको लागि एउटा प्रेरणा बनोस्। सम्पूर्ण मूलवासी मङ्गोलहरूले लिने भन्दा पनि दिने संस्कारको विकास गर्न सकुन्, त्यो एउटा संस्कार बन्दै हामीले मूलवासी मङ्गोलहरूको यो विजयको यात्रालाई अगाडि बढाउने यो अभियान सधैँ रहिरहोस् भन्ने यो कामनासहित मलाई यो समयको पाबन्दीको बिचमा पनि मेरो छोटो मन्तव्य राख्ने सुअवसर प्रदान गर्नुभएकोमा सम्पूर्ण आयोजक सभालाई मेरो हृदयदेखि नै धन्यवाद व्यक्त गर्दै आउने दिनहरूमा तपाईँहरूसँग फेरि यसरी नै भलाकुसारी गर्दै अगाडि बढ्ने प्रतिबद्धता जाहेर गर्दै म यो मञ्चबाट बिदा हुन चाहन्छु। हस्त, जय मङ्गोल।